जय श्री हरि, जय श्री कृष्ण। दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2078 सालको कार्तिक महिनाको मेष राशिको राशिफल लिएर आएको छु। मेष राशि हुने महानुभावहरूका लागि यो कार्तिक महिना के कस्तो बन्नेछ, तपाईको भाग्य र परिस्थितिले तपाईलाई के कतिको साथ दिनेछ, सम्पूर्ण राशिफल चर्चा हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा हौसला बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, 78 साल कार्तिक महिना मेष राशिका लागि तपाईको कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन र लभ लाइफ र यात्राका दृष्टिले के कस्तो बन्नेछ र कुनै समस्याहरू आउँदैछ भने समस्या समाधानका लागि विशेष उपाय के रहेको छ र लकी अङ्क र शुभ रङ र शुभ दिशा कुन रहेको छ, सम्पूर्ण राशिफलमा चर्चा गरिनेछ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व यो 78 सालको कार्तिक महिनामा ग्रह गोचर अवस्था मेष राशिका लागि के कस्तो बन्दैछ, आउनुहोस् त्यसको बारेमा छोटो जानकारी लिइहालौँ। मेष राशिका लागि तपाईको राशिबाट सूर्य ग्रह सातौं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै मङ्गल ग्रह 6 गतेसम्म छैटौं भावमा र त्यसपछि सातौं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। बुध ग्रह 15 गतेसम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै शुक्र ग्रह 14 गतेसम्म आठौं भावमा, त्यसपछि नौं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले मेष राशिको कार्तिक महिनाको राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2078 सालको कार्तिक महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशि हुने महानुभावहरूका लागि करियरको कामको दृष्टिले यो कार्तिक महिना हेर्दै गर्दा कार्य दृष्टिले तपाईका लागि समय मध्यम रहेको छ र पनि तपाई IT, प्राविधिक, मेडिकल आदि क्षेत्रमा हुनुहुन्छ भने यो महिनाको 6 गतेसम्म मङ्गलको गोचर प्रभाव भने सकारात्मक देखिन्छ। ती कार्यहरूलाई, कतिपय योजनाहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। 6 गतेपछि फेरि यही क्षेत्रमा केही सङ्घर्ष बढ्नेछ र शुक्रको गोचर प्रभाव हेर्दै गर्दाखेरि तपाईका लागि मिडिया, सञ्चार, लेखन, कला, आभूषण, ट्राभल, टुरिज्म आदिको क्षेत्रमा, डिजाइनिङ आदिको क्षेत्रमा भने तपाईले केही लाभ प्राप्त गर्न सक्ने महिना बन्नेछ। यो महिना कार्य दृष्टिले विशेष सूर्यको गोचर प्रभाव नकारात्मक हुँदाखेरि नोकरीजन्य काम कार्यको क्षेत्रमा, अफिसियल काम कार्यको क्षेत्रमा, सरकारीजन्य काम कार्यको क्षेत्रमा केही सङ्घर्ष बढ्न सक्ने समय रहेको छ। यी क्षेत्रमा समय त्यति राम्रो देखिँदैन र यो महिना विशेष तपाईको काम कार्यको क्षेत्रमा आफूले सङ्घर्ष गर्नुपर्ने समय हो। अपजसहरू मिल्न सक्छ, गरेको काममा जस प्राप्त नहुने बन्न सक्छ। कामको उचित मूल्याङ्कन नहुँदा तपाई आफैमा जोस जाँगरमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। कृषि, पशुधनको क्षेत्र, राजनीति, सामाजिक जीवनका कार्यहरूमा अपजस रहन सक्ने, मान सम्मानमा आँच आउन सक्ने, अरूले औँला उठाउन सक्छन्, त्यो कुरामा तपाई आफै सजग भएर बढ्नुपर्ने समय रहेको छ। शत्रु पक्षबाट केही हानि नोक्सानी पुग्न सक्छ र तपाईको कार्य वातावरणमा पनि अनावश्यक झमेलाहरू आइपर्न सक्छन्। आफूले सजग रहेर बढ्नुपर्ने समय रहेको छ। यति हुँदा हुँदै पनि कार्य जीवनका लागि केही असल मित्रजनहरूबाट भने केही साथ सहयोग, सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। असल मित्रजनहरूको साथ सहयोग, सरसल्लाह सुझावलाई तपाईले व्यवस्था नगर्नुहोला। महिनाको अन्तिमसम्ममा कार्य जीवन केही राम्रो बन्दै जान सक्ने समय रहेको छ। अब कार्य दृष्टिले तपाईका लागि समग्रमा मध्यम समय रहेको छ। व्यापार व्यवसायको दृष्टिले हेर्दै गर्दा यो कार्तिक महिनामा लगानीका लागि अवसरहरू जुट्न सक्ने, मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नु राम्रो हुनेछ र यो महिना विशेष पाएको अवसरहरू सबै राम्रो हुन्छन् नै भन्ने चाहिँ होइन। साझेदारीको क्षेत्रमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। कुन कुरामा मूल्य बढ्दैछ, राम्रो खरिद बिक्री हुन्छ, त्यस कुराको विशेष पहिचान गरेर लगानी गर्ने कोसिस गर्दा फाइदा पुग्नेछ।
गरेको लगानीबाट आर्थिक फाइदा हुन सक्ने भए पनि व्यापारमा यो महिना मेहनत गर्नुपर्ने समय भने रहेको छ। सङ्घर्ष बढ्न सक्छ, प्रतिफल पनि प्राप्त हुनेछ। यो महिना सेयर मार्केटको क्षेत्र तपाईका लागि मध्यम समय रहेको छ, मध्यम लाभदायी मिल्न सक्ने समय रहेको छ। यो महिना आर्थिक दृष्टिले हेर्दै गर्दा तपाईका लागि आर्थिकमा व्यावसायिक क्षेत्रमा गरेको लगानीबाट आर्थिक आय इन्कममा केही राम्रो गर्न सक्ने, लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको कार्यक्षेत्रभन्दा व्यावसायिक इन्कम केही बढ्न सक्ने समय हो, केही मन खुसी पनि बन्नेछ। इन्कम अनुसार तपाईले खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। खर्चले केही तनाव दिन सक्छ। यो महिना खर्चमा कन्ट्रोल गरेर बढ्नुहोस्, अनावश्यक खर्चबाट जोगिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईको पुराना कारोबारहरूलाई मिलाउने कुरामा चाहिँ थोरै तनाव बढ्न सक्छ, त्यो कुरामा थोरै सावधानी रहेर बढ्ने कोसिस गर्नुहोला। यो महिना शिक्षा क्षेत्रका दृष्टिले विद्यार्थी वर्गहरूका लागि पढाइतिर हेर्दा यो महिना त्यति राम्रो समय देखिँदैन। पढाइमा मन नजान सक्छ र मनोरञ्जनका कुराहरूमा समय व्यतीत हुन सक्छ। तपाई आफैमा केही आलसीपन बढ्न सक्ने, जोस जाँगरमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ भने तपाई परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने सफलताका लागि तपाई आफू सजग रहनुहोला, बढी लगनशील भएर बढ्ने कोसिस गर्नुहोस् र सङ्घर्षशील भएर बढ्ने कोसिस गर्दा केही मध्यम फलदायी समय बन्नेछ। यो महिना स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दा तपाईका लागि श्रीमान और श्रीमतीको स्वास्थ्य समस्या केही झेल्नुपर्ने अवस्था सृजना हुन सक्छ। स्वास्थ्य दृष्टिले तपाईका लागि त्यति राम्रो छैन। पारिवारिक स्वास्थ्य समस्याहरू झेल्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छ र तपाई आफैमा पनि शिरपीडा हुन सक्छ, शिरपीडाले सताउन सक्ने समय रहेको छ। यी कुरामा विशेष ध्यान दिएर बढ्नुहोला। स्वस्थ खानपिन, आहार विहारमा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। र पारिवारिक जीवनका दृष्टिले हेर्दै गर्दा यो महिना शुक्रको गोचर प्रभाव सकारात्मक रहेको छ र पारिवारिक सम्बन्धमा तपाईका कुल कुटुम्बसँगको सम्बन्धमा केही सुधार आउन सक्ने समय रहेको छ भने विशेष परिवारमा महिला वर्ग, दिदी बहिनी र आफूभन्दा साना सदस्यहरूसँगको सम्बन्धमा सुधार आउन सक्ने समय रहेको छ भने परिवारमा आफूभन्दा अग्रज व्यक्तित्वसँगको सम्बन्ध भने त्यति राम्रो नबन्न सक्छ, केही विवादको स्थिति सृजना हुन सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। पितासँगको सम्बन्धमा तालमेल नमिल्न सक्छ, त्यो कुरामा पनि सजग भएर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक सम्बन्धका दृष्टिले केही शुभ माङ्गलिक कार्यहरूले निकटपन भने बढाउनेछ। र अब लभ लाइफका दृष्टिले तपाईका लागि प्रेम जीवनमा त्यति राम्रो समय देखिँदैन। केही आवश्यकताहरू पुरा नहुँदा एकअर्कामा असमझदारीपन बढ्न सक्छ, कि आवश्यकताहरू पुरा गरिदिने प्रयास गर्नुहोला। यो महिना वैवाहिक सम्बन्धका दृष्टिले तपाईको राशिबाट सातौं भावमा सूर्य मङ्गलले गर्दाखेरि रिस आवेगले गर्दाखेरि एकअर्कामा दूरी बढाउन सक्ने समय रहेको छ। एकअर्कामा नजिकपन बढाउने कोसिस गर्नुहोस्, रिस आवेगलाई थोरै कन्ट्रोल गर्नुहोस्। आफ्नो वैवाहिक सम्बन्ध प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोला। यो महिना तपाईको यात्राका दृष्टिले हेर्दै गर्दाखेरि तपाईको यात्राको प्लान गर्दै हुनुहुन्छ भने ढिला सुस्ती भने हुन सक्ने समय रहेको छ। यात्राका दृष्टिले मध्यम समय रहेको छ। यो महिना तपाईले विशेष राम्रो बनाउनका लागि झुट कसैसँग नबोल्नुहोला, नराम्रो शब्दको प्रयोग नगर्नुहोला र दैनिक ध्यान गर्ने, धैर्यशील भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आफूभन्दा अग्रज व्यक्तित्वको सरसल्लाह सुझावलाई पनि तपाईले सोच विचार गरेर अगाडि बढ्ने गर्नुहोला र अग्रज व्यक्तित्वसँगको परामर्शबाट निर्णय लिएर बढ्नुहुन्छ भने तपाईको यो महिना केही फलदायी बन्नेछ। यो महिना चन्द्रगोचर अनुसार केही नराम्रा दिनहरू 2 गते, 3 गते, 11 गते, 12 गते, 21 गते, 29 गते, 30 गते यी दिनहरू तपाईका लागि त्यति राम्रो छैन र अन्य दिनहरू के कति कुराले राम्रो रहेको छ त्यो जान्नका लागि तपाईले हाम्रो दैनिक राशिफल साँझ 5:30 बजे अपलोड गर्ने गरिन्छ। दैनिक राशिफल हेर्न सुन्न सक्नुहुनेछ। यो महिना राम्रो बनाउनका लागि शुभ अङ्क 7 रहेको छ। लटरीजन्य कुराहरूमा 7 अङ्कको प्रयोग गर्नु राम्रो हुनेछ र शुभ रङ गुलाबी रङ रहेको छ। कार्य व्यावसायिक क्षेत्रमा बढी गुलाबी रङको प्रयोग गर्नुहोला र यो महिना पश्चिम दिशातिर फर्केर गरेको कामहरू तपाईका लागि राम्रो बन्नेछ र यो महिना राम्रो बनाउनका लागि तपाईले विशेष ओम बुम बुधाय नमः यो मन्त्रलाई 8 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। केही सङ्कट अवस्थाहरूमा पनि तपाईँले यो मन्त्रको जाप गर्नुहुन्छ भने तपाईँको केही समस्याहरू समाधान हुन सक्छ र महिना राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। मेष राशि हुने महानुभावहरूको यो महिना शुभ रहोस्, शुभ बन्न सकोस्।